Welcome or welcome back to my channel. फेरि तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला है? म पनि त एकदमै ठिकै छु। थाकेँ, जति नै हिँड्यो भने पनि थाक्छ थाक्छ हो, तर म आजकल अलिक छिट्टो हिँड्ने भएको छु। अनि चाहिँ अहिलेसम्म लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है। अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, नर्किलास कलेक्सन छ। अनि फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। फेसबुकमा चाहिँ मेरो युट्युबको नेम छ लाक्पा नर्किला शेर्पा है। सो आज चाहिँ अब के हुन्छ, कसो कसो हुन्छ, सबै कुरा तपाईँहरूलाई म देखाउँछु है। अब दोकान जाँदैछु अहिले त, एज युजुअल सधैँ यसरी बिहान दोकान गयो, बेलुका आयो होइन। सो आज चाहिँ एक दुईवटा नयाँ सामान आउनेवाला छ। सो त्यसको तपाईँहरूलाई म हल्का क्लिप्स है, के के हुन्छ देखाउँछु। अनि मैले दोकानमा सबैमा सेल लगाइराखेको छु। सो आज चाहिँ म गएर पहिला लाइभ बनाएर सेलको देखाउनु पर्ने हुन्छ है सबैजनालाई। सो तपाईँहरूलाई पनि म युट्युबमा पनि देखाउँछु है। अनि अब गएरै हुन्छ, के हुन्छ कसो हुन्छ भनेर, के सोचेर गएको हुन्छ भरे त्यहाँ गएर के हुन्छ नि त है। त्यही भएर चाहिँ गएर देखाउँछु। सो हेर्दै गर्नु होला, अल्छी नमानिकन। हेर्नु न, यस्तो छ वेदर हो, यस्तो छ वेदर चाहिँ। तरै पनि वेदर यस्तो भयो भने पनि त्यस्तो जाडो खालको चाहिँ छैन अहिले चाहिँ। हिजोदेखि चाहिँ अलिक, हिजो होइन अस्तिदेखि चाहिँ अलिक हपहप खालको गरम गरमै छ, त्यस्तो रातो जाडो चाहिँ छैन है। तर पनि बेलुका बेलुका त ज्याकेट चाहिँ लाउनै पर्छ, ज्याकेट चाहिँ छोड्नु सकेको छैन अहिले पनि दार्जिलिङमा। पहिलाको इयर जस्तो चाहिँ गरम भएन है यसपालि चाहिँ, तरै पनि ठिकै छ। म त हिँडेर चाहिँ गरमै लाग्छ, तर दोकानमा बसिरहँदा चाहिँ जाडै हुन्छ है। वेदर चाहिँ यस्तो छ गाइज। ओके, दोकान गाइस। म चाहिँ दोकान आइसकेको छु। अनि this is my OOT आजको है। अनि हेर्नु सक्नुहुनेछ, मैले सबमा सेल लगाइदिइरहेको छु हो। यसको चाहिँ म लाइभ भिडियो बनाउँछु भोलितिर, किन आज अलिकति नयाँ सामान आउँदैछ, त्यसको देखाउनु पर्ने हुन्छ है। अनि यस्तो ज्याकेटहरू हेर्नु सक्नुहुनेछ, ओन्ली 1200मा राखिदिएको छु। यो विन्डसिटरहरू ओन्ली 1300, जम्परहरू ओन्ली 1300 है। अनि यस्तो टप्सहरू 1000, यो 999 only, this one is 899 है। अनि यो पुलोभरहरू 999 ओन्ली है। अनि सुजमा पनि सबैमा अफर छ, अस्ति पनि भनेको थिएँ। त्यहाँदेखिको यो स्वेटरहरू, यो चाहिँ ओन्ली वान पिस छ, त्यही भएर चाहिँ 999, नो कलर अप्सन है। अनि हुडीहरू नयाँ आएको छ, जम्परहरू। अनि तपाईँहरूलाई एकदम खुसीको खबर, यो प्यान्टहरू जति पनि छ, लुक एट here, only 999मा दिइरहेको छु मैले। जुनै पनि लानुहोस्, सबै 999 ओन्ली है। जुनै पनि लानुहोस्, जुनै पनि बम्पर सेल दिइरहेको छु है। अनि यहाँ टप्सहरू हेर्नुहुन्छ, टी सर्टहरू हेर्न सक्नुहुन्छ, only 699 and this is only 750 है। 750मा, यो 1000मा, यो पनि 1000मा छ, यो 700मा छ। अनि यता ड्रेसहरू समरको आइसकेको छ। अनि यहाँ हेर्नु सक्नुहुनेछ ब्यागहरू ओन्ली 800, यति बिना छ ब्यागहरू है। अनि यहाँ पनि ब्यागहरू छ, 500 र 800 गर्नेहरू छ। अनि यो विन्डसिटरहरू नयाँ आएको, this one is both side है। अनि यिनीहरू पनि छ, यिनीहरू पनि म सेलमा लगाउनु आँटेको छु, तपाईँहरूलाई म देखाउँछु है। अनि यस्तो नै छ गाइस दोकानको अपडेट चाहिँ है। अनि यता इयरिङ्सहरू पनि नयाँ नयाँ आइसकेको छ, हेर्नु सक्नुहुनेछ, एकदमै नयाँ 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 आइसकेको छ, मजा मजाको आएको छ। सो लिनु सक्नुहुनेछ है तपाईँहरूले, यस्तो नयाँ नयाँ आएको छ। सो यति नै छ दोकानको अपडेट चाहिँ। सो म तपाईँहरूलाई देखाउँदै गर्छु है। गाइस, नयाँ सामान आइपुगेको छ है। यो चाहिँ टप्सहरू हो, अनि यो प्यान्टहरू भइहाल्यो, यो पनि टप्सहरू, यस्तो खालको टप्समा आएको छ फुल स्लिभमा है। अनि यो हाफमा पनि आएको छ, फुलमा, क्वालिटी एकदमै दामी हुन्छ यसको। अनि यो चाहिँ पनि समरको प्यान्टहरू पनि आएको छ। दोकानमा चाहिँ यस्तो अपडेट भइबस्छ है। त्यहाँदेखिको म चाहिँ यहाँ खाँदैछु चिया हो, खाइ पनि सकेछु। यहाँ म त यता खोलेर रिल्स बनाइभरि चिया खाँदा भन्दा चिया खाइ पनि सकेछु है, मलाई थाहै छैन। सो यस्तै छ है, यस्तो चल्दैछ। हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा सानो भिडियोमा। सो मेरो एड्रेस चाहिँ रहेको छ क्यापिटल मार्केट, युनिक बिल्डिङ पनि भनिन्छ। मेरो ठिक अगाडि छ पे टोइलेट। सो अनलाइन पनि डेलिभरी चाहिँ हुन्छ, या चाहिँ तपाईँले स्टोरै आएर भिजिट गर्नु पनि सक्नुहुनेछ ल। सो के लिएर आएको छु भन्दा हेर्नु सक्नुहुनेछ, यो रिस्टक भइसकेको छ। योवाला टप तपाईँहरूलाई थाहै छ है, एकदमै मजाको क्वालिटी, फाइन क्वालिटीमा। अनि यो चाहिँ फुल स्लिभ है, फुल स्लिभ हाफ स्लिभ दुइटामा आएको छ है, हेर्नु सक्नुहुनेछ। यो चाहिँ हल्का यस्तो सेपको हुन्छ है। अनि यो भयो फ्री साइज है। यसमा तपाईँहरूलाई म कलर देखाउँछु। यो चाहिँ फुल स्लिभमा, यो एउटा भयो, स्क्रिनसट गर्नु सक्नुहुनेछ। एउटा तपाईँहरूको ब्राउन आउँछ, एउटा ब्ल्याक आउँछ ल। एउटा ब्राउन, एउटा ब्ल्याक, एउटा रेडमा, रेड भन्दा मरुन, तिनवटा कलर अभाइलेबल छ है यो फुल स्लिभमा चाहिँ। सो जुनै पनि मनपर्छ अर्डर गर्नु सक्नुहुनेछ। अनि एउटा रेडमा पनि पाउनु सक्नुहुनेछ। रेड, मरुन, ब्ल्याक एन्ड ब्राउनमा पाउँछ, चारवटा कलर अभाइलेबल। जुनै पनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुनेछ है। त्यहाँदेखि अर्को चाहिँ यो तपाईँहरूलाई थाहै भएको कुरा हो है, यो हाफमा, यो चाहिँ हाफमा, यो चाहिँ तर भिनेकमा, यसमा अब यो पनि अपडेट भएको छ। सो आएर लिनु सक्नुहुनेछ। यो हाफमा, यो भिनेकमा एउटा यो मरुन भयो भने एउटा तपाईँहरूको ब्ल्याकमा पाउनु सक्नुहुनेछ, अर्को तपाईँहरूको क्रिम कलरमा पाउनु सक्नुहुनेछ। त्यसको नेक्स्टमा मरुनमा, मरुन भइहाल्यो अघिको, त्यहाँदेखि ब्राउनमा, त्यहाँदेखिको वाइटमा, त्यहाँदेखिको तपाईँहरूको पिच कलरमा, त्यहाँदेखिको रेडमा है। यति कलर आएको छ हाफमा चाहिँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कलर आएको छ हाफमा चाहिँ। फुलमा चाहिँ चारवटा कलर है। यो तपाईँहरूले जुनै पनि मनपर्छ लिनु सक्नुहुनेछ। त्यहाँदेखिको नेक्स्ट चाहिँ छ यो खालको प्यान्ट आएको छ। यो चाहिँ गरममा लाउने एकदमै मजाको हाई वेस्टमा हेर्नु सक्नुहुनेछ। बेलीमा, यी बेलीमा एकदमै दामी देख्छ। यी बेल बटनमा हो, एकदमै मजाको देख्छ बुटकटमा। सो यो चाहिँ फुल स्ट्रेचेबल हो है। यसको चाहिँ साइज तपाईँहरूलाई L, XL, double XL, L, XL, double XL, 3XL, 4XL सम्मलाई पाउनु सक्नुहुनेछ ल। माथि बेलीमा ट्याप्पै हुन्छ, तपाईँहरूको भुँडीहरू पनि देख्दैन। अनि एकदम मजाको कलर चाहिँ यही मात्रै छ। सो आएको छ नयाँ नयाँ अपडेटहरू, आएर लिनु सक्नुहुनेछ या चाहिँ स्टोरै आएर भिजिट गर्नु पनि सक्नुहुनेछ। Thank you. यहाँ नक्कलीहरू यस्तो भइरहेको छ, नेल लगाएको अरे, देखाउ त। ऊ याङछोको कानको अरे फेरि। हो, यहाँ छोरीको चाहिँ एकदम अरिजिनलै छ हो। अनि नेल लगाएको यसरी नक्कली हुन्छ हो, यस्तो नक्कल छ। बिजी छ हाम्रो।
अरिजिनल बनाएको मेरो पार्लरले।
ला, सेट। टिप। हो, उसको चाहिँ गगा अरे, उसको चाहिँ एनी अरे है। कसको आनी हो?
इमी काका।
कसको आनी हो? कसको आनी हो?
दिदी।
दिदीको? आनी कसको आनीको?
इमी।
ए, तिम्रो हो?
इमी इमी काका।
ओ, यहाँ गगा।
इमी काका।
सो अब चाहिँ म यहाँ रुमसुम पनि आइपुगेँ है, अनि दोकान गएर आएँ। सो एक दुईवटा अर्डरहरू आएको थियो अनलाइन है, त्यसको प्याकिङ स्याकिङ गरेँ अनि खानाहरू खाएँ। अनि बिचबिचमा चाहिँ त्यही हो, भ्लग बनाउनु चाहिँ मैले बिर्सेछु गाइस, सो सरी है। जति सक्दो मैले हल्का हल्का क्लिप्स गरेँ। अनि एकदमै दोकानमा सेल लागिरहेको छ, त्यो तपाईँलाई थाहै भएको कुरा हो, आएर भिजिट गर्नु सक्नुहुनेछ है, या चाहिँ अनलाइन अर्डर गर्नु पनि सक्नुहुनेछ। अनि चाहिँ सो दोकान गएर आएर है, घरमा आएर त्यही हो, खानासाना खाइसकेँ। मलाई चाहिँ एकदमै भोक लागिरहेको थियो, किन आज मैले दिउँसो भात केही खाएन नि त, जस्ट एउटा के भन्छ त्यसलाई, मोमो मात्रै खाएको थिएँ नि त, फ्राइड मोमो मात्रै। अनि त्यही भएर चाहिँ भोक लागेको थियो। सो अहिले चाहिँ म पानी खाँदैछु है, बेलुका सुत्ने बेलामा चाहिँ म एक कप पानी खान्छु। अनि मुखसुख पनि धोइसकेँ यी एकदमै है, नाइट क्रिमहरू सबै लगाइसकेँ। अनि हेर्नु न, यी नेल चाहिँ यति यति मेरो बढेछ कि देख्नु सक्नुहुँदैछ। अनि यति डल्लै ग्याप भइरहेको छ कि अब यो फिल गर्दा पनि हुन्छ अरे, जस्तो नेल एक्सटेन्ड गर्दाखेरि हाम्रो बढ्छ नि, त्यस्तै हुँदो रहेछ नि त। यो पनि नेल, जेल नेल पनि एक्सटेन्ड गर्दा, ए के भन्छ, यो फिल गर्दा पनि हुन्छ अरे, नभए यो उनीहरूले रिमुभ गरेर नयाँ लाउँदा पनि हुन्छ अरे हो। Let's see के गर्छु भनेर, त्यसको पनि म तपाईँलाई अपडेट दिन्छु है। यतापट्टि पनि, यता चाहिँ एक्सटेन्डै गरौँ भनेको, किनभने नङ एकदमै छैन। अनि यहाँपट्टिको त यति भए पनि छ नि त। अनि त्यही भएर चाहिँ अब यहाँ गर्दाखेरि चाहिँ यो पनि एक्सटेन्ड गर्छु कि यो पनि रिमुभ गरेर नयाँ लाउँछु, त्यति बेला नै तपाईँहरूलाई म देखाउँछु। यो गरेको चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउनु पाइनँ, अस्ति पनि भनेको थिएँ है, फेसबुकमा चाहिँ बनाएको छु, तर युट्युब चाहिँ मैले बनाउनु पाइनँ, किन सडनली भएको नि त, त्यही भएर। अनि युट्युबको भिडियो बनाउनु अगाडि चाहिँ एकदमै आज यस्तो जग्गा जाँदैछु भन्यो भने चाहिँ बिहानदेखि नै प्रिपेयर हुन्छु नि त। अनि त्यो सडनली चाहिँ हुनै सक्दैन कि। अनि त्यो अब फेसबुकमा त सर्ट भिडियोमा त्यो टक टक टक, त्यही भएर चाहिँ फेसबुकमा चाहिँ मैले अपडेट गरेको छु है। तपाईँहरू पनि जानु सक्नुहुनेछ, दार्जिलिङमा पनि खोलिएको रहेछ, कस्तो दामी बनाइदिएको छ हेर्नु न, अहिलेसम्म यस्तो राम्रो छ। जस्तै 15-20 दिनहरू त भयो होला मेरो, I think, यो लगाएको है। अब एक महिना पनि हुन आँटेको छ, तर पनि यस्तो मजाको छ, केही पनि भएको छैन, एकदमै राम्रो हुँदो रहेछ। अनि एक्सटेन्ड पनि दामी हुन्छ भनेर सुनेको थिएँ नि त, त्यही भएर चाहिँ गर्ने। तर मेरोमा चाहिँ अब बिहान दोकान गएपछि एकैचोटि बेलुका हुन्छ, टाइमै हुँदैन, त्यही भएर जानै पाएको छुइनँ। अस्ति चाहिँ एपोइन्टमेन्ट छ आउनु भनेर भन्नुहुँदै थियो, तर मेरो चाहिँ टाइमिङ थिएन नि त, त्यही भएर चाहिँ म जानु पाइनँ होइन।
अब गयो भने सन्डे मात्रै हुन्छ, किन सन्डे चाहिँ मेरो छुट्टी हुन्छ है। तर अब हेरौँ योपालि चाहिँ के हुन्छ। एभ्री स्याटरडे सन्डे यस्तै निक्लेको निक्लेको भइरहेको छु कि। अनि यसपालि चाहिँ ननिस्किम भनेर सोच्दैछु। यदि गर्छु भने चाहिँ निस्किन्छु, तर गर्दिनँ होला I think. अहिले चाहिँ अलिक पछि नै गर्छु होला है, त्यो त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो यस्तो नै थियो आजको दिन चाहिँ मेरो, यसरी नै गयो है। कति कतिवटा मैले क्लिप्सहरू तपाईँहरूलाई देखाउनु नै बिर्सेछु। सो जति सक्दो देखाउनु ट्राई गरेको छु है। देखाए पनि याद याद हुँदै आएको छु, मैले क्लिप हल्का हल्का रेकर्ड गरेको छु। सो आजको लागि चाहिँ यति नै। सो अहिले म डेली हालौँ भनेर सोचेको थिएँ युट्युबमा भिडियो, त्यही भएर चाहिँ मैले अब यता ऱ्यान्डमली भिडियोहरू नै बनाएर हाल्दैछु है। अनि एभ्री डे हालौँ भन्छु कि कोही बेला यस्तो यता वाइफाई यस्तो प्रब्लम भइरहेको छ नि, वाइफाई नचली छ। सो अब चेन्ज गरेपछि चाहिँ राम्रो चल्छ होला, त्यहाँदेखि चाहिँ अपडेट भइहाल्छ, अपलोड भइहाल्छ। अपलोड हुन यस्तो टाइम लागेको। अस्ति एउटा भिडियो हालेको थिएँ जुन चाहिँ मैले हिजो पस्यो अपलोड भयो, 3 दिन लाग्यो त्यो अपलोड हुनुको लागि। यहाँ घरमा पनि वाइफाई नचलेको, उता बजारमा पनि, अन्त आफ्नो नेट है, नेटमा पनि नगएको, त्यस्तो भएको है। अनि एउटा भिडियो हाल्नु चाहिँ त्यति टाइम लाग्छ, त्यही भएर चाहिँ मेरो एभ्री डे हुनै सकेको छैन क्या अहिले। अनि तर पनि म सर्ट हालेर भए पनि गर्दैछु, गर्नु चाहिँ गर्दै नै छु। अनि अब चाहिँ भोलिदेखि चेन्ज भएर चाहिँ अब राम्रो चलेपछि चाहिँ एभ्री डे नै आउने छ भन्छु है। सो ज्यादा नबोलिकन आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। सो बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला।